नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम प्राइम कर्पोरेटमा। म दिपेश घिमिरे र आज पनि म एउटा फरक विषयवस्तु लिएर उपस्थित भएको छु। पछिल्लो अवस्थामा लुम्बिनी विकास कोषले के गर्दैछ, जुन लुम्बिनीमा पर्यटक भित्र्याउन अबका दिनमा कस्ता योजना अपनाउँदा चाहिँ नेपालमा लगायत लुम्बिनीमा पर्यटक भित्र्याउन सकिन्छ त, यिनै विषयवस्तुलाई केन्द्र बनाएर हामी आज कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ लुम्बिनी विकास कोषका प्रमुख प्रशासकीय अधिकृत ज्ञानेन राई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। ज्ञानेनजी, स्वागत छ यहाँलाई कार्यक्रम प्राइम कर्पोरेटमा।
धन्यवाद। नमस्ते। नमस्ते।
केमा बिजी हुनुहुन्छ अहिले?
म खास गरी चाहिँ अब हाम्रो थुप्रै प्राथमिकताहरू छन्, खास गरी चाहिँ लुम्बिनी विकास कोषको त्यसकै गतिविधिहरूमा अब हाम्रो जुन वार्षिक रूपमा एप्रुभ प्रोग्रामहरू हुन्छ त्यो बाहेक अरू थुप्रै खालको इन्ट्रेस्ट हुन्छ लुम्बिनीमा, त्यसलाई एड्रेस गर्नका लागि चाहिँ डे टु डे काम गरिरहेको अवस्था छ।
लुम्बिनी विकास कोषले अहिले भन्नुपर्दा के काम चाहिँ गरिरहेछ त, जुन पर्यटक भित्र्याउनलाईदेखि लिएर होस् अथवा बुद्ध नेपालमा जन्मिएका हुन् भनेर विभिन्न प्रचारबाजी गरिए तापनि अझै पनि तपाईँको यस्तो हुन सकेको छैन भनेर कतिपय ठाउँमा आरोप पनि सुन्ने गरिएको छ। लुम्बिनी विकास कोषले चाहिँ के गर्दैछ अहिले जुन लुम्बिनी विकासको लागि?
लुम्बिनी विकास कोषले चाहिँ खास गरी लुम्बिनी विकासको लागि जुन लुम्बिनी गुरु योजना छ, जुन चाहिँ 1978मा संयुक्त राष्ट्र सङ्घको सहयोगमा चाहिँ नेपाल सरकार र संयुक्त राष्ट्र सङ्घ दुइटैले चाहिँ त्यसलाई इन्डोर्स गरेर इम्प्लिमेन्टेसनमा आइरहेको जुन प्रसिद्ध जापानिज आर्किटेक्ट प्रोफेसर केन्जो टाइको टिमले जुन तयार गरेको छ, त्यसको चाहिँ करिब 80% गतिविधिहरू भनौँ, 80% एक्टिभिटिजहरू चाहिँ कम्प्लिट गरिसकेको छ र अहिले लुम्बिनी विकास कोषले बाँकी 20% कामहरू चाहिँ आउँदो 2 देखि 3 वर्षभित्र चाहिँ सम्पन्न गर्नका लागि भर्खरै मात्र पनि एक्सप्रेसन अफ इन्ट्रेस्ट हामीले चाहिँ ग्लोबल टेन्डरमा गएर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नका लागि अहिले चाहिँ हामी चाहिँ एक्सपर्ट कन्सल्ट्यान्टहरूको हायर गर्ने प्रक्रियामा छौँ।
जुन अहिले पछिल्लो अवस्थामा सोचे अनुरूप त लुम्बिनीको विकास भएको छैन भनेर आरोप समेत लाग्ने गरेको छ नि।
होइन, अघि यहाँले भन्नुभयो आरोप मात्र होइन, भ्रम पनि थियो खास गरी बुद्धको जन्मस्थलको बारेमा। तर संसारभरि बुद्धको जन्मस्थलको बारेमा भ्रम हुनुपर्ने अवस्था छैन। लुम्बिनी सन् 1997 विश्व सम्पदामा सूचीकृत भइसकेको छ, जो वर्ल्ड हेरिटेज कमिटीले चाहिँ यसलाई चाहिँ इन्सक्राइब गरिसकेको छ। वर्ल्ड हेरिटेज कमिटीमा जुन यताकता आउने छ नि, बुद्धको जन्मस्थल चाहिँ नेपाल होइन, लुम्बिनी होइन, या त्यो भारतमा पर्छ भन्ने खालको प्रचार प्रसार भइरहेको छ भन्ने कुराहरूमा त्यतिखेर चाहिँ भारतले नै सहयोग गरेर थाइल्यान्डको प्रस्तावमा चाहिँ लुम्बिनी विश्व सम्पदा सूचीमा सूचीकृत भएको अवस्था छ। त्यो
किन यो तपाईँको किन चाहिँ यस्तो चर्चा आयो त, जुन नेपालमै बुद्ध जन्मेका हुन् भनेर विश्व सम्पदा सूचीमा सूचीकृत गरिसक्दा पनि अझै पनि नेपालमा बुद्ध जन्मेका होइनन् भनेर किन प्रचारबाजी भइरहेछ, के लाग्छ तपाईँलाई?
होइन, अब चाहिँ खास गरी एकाडेमिक लेभलमा, गभर्मेन्ट लेभलमा यस्तो खालको कुनै कन्फ्युजन छैन। केही मान्छेहरूलाई लाग्यो सानोतिनो इस्युज उठाएको छुट्टै कुरा भयो, तर यो चाहिँ अब युएनले इन्डोर्स गरिसकेको अवस्था हुँदाखेरि चाहिँ काहीँ कतै कन्फ्युज हुनुपर्ने अवस्था छैन खास गरी बुद्धको जन्मस्थलको बारेमा। अब हाम्रो सानोतिनो विवाद भनेको चाहिँ खास गरी एक्सपर्टहरूले चाहिँ विभिन्न समयदेखि जुन 1896मा चाहिँ लुम्बिनी रिडिस्कभर भयो, त्यसपछि चाहिँ लुम्बिनीमा चाहिँ धेरै खालको चाहिँ रिसर्च एक्टिभिटिजहरू हुँदै आएका छन्। अब खास गरी चाहिँ बुद्धको जन्मस्थल भन्दा पनि बुद्धको बाउको जुन शुद्धोदनको प्यालेस होइन, शाक्य किङडमको बारेमा चाहिँ अलिकति केही भनौँ भारतीय पक्षहरूले, भारतीय विज्ञहरूले चाहिँ हाम्रो नजिकै तिलोराकोटदेखि नजिकै चाहिँ पिपरहवालाई चाहिँ दावा गरिरहेको अवस्थामा अब चाहिँ हामीले जुन साइन्टिफिक रिसर्च गरेका छौँ,
त्यहाँ त तपाईँको कपिलवस्तु नाम गरेरै तपाईँको इन्डियाले त बनाइरहेछ अरे नि, होइन? के हो यो कुरो?
होइन, अभियसली हाम्रो पनि जिल्ला कपिलवस्तु, उहाँहरूको पनि उता जिल्ला कपिलवस्तु छ, उहाँहरूको पनि सिद्धार्थनगर छ, हाम्रो पनि सिद्धार्थनगर छ। तर हामीसँग अहिले जुन खालको चाहिँ साइन्टिफिक डाटाहरू छ, साइन्टिफिक रिसर्चहरू छ, साइन्टिफिक आउटकम छ, त्यसले गर्दाखेरि चाहिँ भनौँ हाम्रो चाहिँ एन्सियन्ट कपिलवस्तुको बारेमा जुन खालको चाहिँ कन्फ्युजनहरू थियो, त्यो कन्फ्युजनलाई चाहिँ मिटिगेट गर्ने काम गरेको छ। र अब हामीले यो UNESCO Japanese fund in trust अन्तर्गत चाहिँ डरहाम विश्वविद्यालयका वर्ल्ड रिनाउन्ड प्रोफेसर रबिन कनिङहामको नेतृत्वमा चाहिँ जुन पुरातात्विक उत्खनन र संरक्षणको गतिविधिहरू गरेका छौँ युनेस्को जापानिज फन्ड प्रोजेक्ट अन्तर्गत, त्यसले चाहिँ धेरै कुराहरू छर्लङ्ग पारिसकेको छ। त्यो हुँदाखेरि चाहिँ अब त्यो कन्फ्युजन पनि केही समयपछि हटेर जाने अवस्था छ।
अहिले मेन समस्याहरू चाहिँ के के छन्, जुन राज्य पक्षबाट होस् अथवा तपाईँहरूले जुन विकास लुम्बिनी विकासका लागि क्रियाशील भइरहँदा होस्, के के कुराले चाहिँ तपाईँहरूलाई विकास गर्न बाधा पुर्याइरहेको छ, के लाग्छ यहाँलाई?
हजुर, अहिले चाहिँ त्यस्तो खालको बाधा व्यवधान खास म चाहिँ केही देख्दिनँ। विगतमा चाहिँ खास गरी आर्थिक समस्या भएकै कारणले चाहिँ यो भनौँ जुन खालको गति लिनुपर्ने थियो लुम्बिनीको विकासको लागि त्यो गति लिन नसकेको अवस्था चाहिँ निश्चित रूपमा। तर अहिले चाहिँ सरकारले लुम्बिनीलाई चाहिँ राष्ट्रिय गौरवको योजना घोषणा गरिसकेपछि सरकारको पनि एक किसिमको कमिटमेन्ट छ र हामीले लुम्बिनी विकास कोषले भनेको सरकारले चाहिँ स्वीकृत गरेको कार्यक्रम, सरकारले दिएको निर्देशनलाई चाहिँ एकदम शिरोधर गरेर चाहिँ हामीले कार्यान्वयन गर्ने हो। त्यो हुँदाखेरि चाहिँ हाम्रो इयरली चाहिँ जुन खालको बजेट एलोकेट हुन्छ, गभर्मेन्टले जुन खालको चाहिँ हामीलाई चाहिँ बजेट हामीले प्रोग्राम पठाउँछौँ, सरकारले चाहिँ बजेट एलोकेट गरेर पठाउँदाखेरि त्यो बजेटलाई इम्प्लिमेन्ट गर्ने काम भइरहेको छ। र अहिले चाहिँ अब मुलुक सङ्घीयतामा गइसकेको अवस्थामा हामीले चाहिँ जुन स्थानीय सरकारहरू र प्रदेश सरकारसँग समन्वय गरेर पनि कामहरू गर्नुपर्ने अवस्था छ। तर प्रदेश सरकारकै समन्वयमा, स्थानीय सरकारकै समन्वयमा र केन्द्र सरकारसँगकै समन्वयमा हामीले, मैले अघि यहाँलाई जानकारी गराएँ, अब जुन चाहिँ लुम्बिनी गुरु योजना छ त्यसको चाहिँ बाँकी कामहरू चाहिँ 2 देखि 3 वर्षभित्र कम्प्लिट गर्नका लागि चाहिँ जुन खालको हामीले चाहिँ अब खाका तयार गर्दैछौँ, त्यो हुँदाखेरि इन्टरनेसनल चाहिँ यो ग्लोबल टेन्डरमा गइसकेपछि हामी त्यो इम्प्लिमेन्ट गरेरै छाड्छौँ। त्यो हुँदाखेरि अहिले चाहिँ अब त्यस्तो खालको बाधा व्यवधान खासै देखिँदैन।
तपाईँले बाधा व्यवधानका कुराहरू गरिरहँदा दुई छैनन् भनिरहँदा, तर लुम्बिनी विकास सोचेअनुसार लुम्बिनीको विकास हुन सकेन भनेर आरोप लाग्ने गरेको छ।
हजुर, होइन, मैले
किन विकास हुन सकेन त? तपाईँको विभिन्न कुराहरू बाधा अडचन छैन तपाईँहरूलाई, जुन आर्थिक रूपमा पनि तपाईँहरूको बाधा केही छैन भनेपछि तपाईँहरूको जुन विकास हुनुपर्ने हो।
हजुर होइन, यहाँलाई मैले भने नि जस्तो विगतमा त्यो खालको समस्या थियो, तर अहिले चाहिँ के छ भने एक किसिमको चाहिँ लुम्बिनीको महत्त्वको बारेमा चाहिँ संसारभरि एउटा सकारात्मक म्यासेज गएको छ। सरकारले पनि यसलाई एकदमै पोजिटिभ ढङ्गले लिएको छ। विगतमा चाहिँ त्यसरी सकारात्मक ढङ्गले नलिएको हुनाले इन्टरनेसनल जुन खालको चाहिँ हामीलाई सहयोग हुनुपर्ने, कोअपरेसन हुनुपर्ने त्यो पनि अवस्था नभएको कारणले गर्दाखेरि त्यो अवस्था रह्यो। तर अबको अवस्थामा भनेको त्यही अहिले मैले भने सरकारकै इनिसिएसनमा हामीले चाहिँ अब बाँकी कामहरू चाहिँ केही वर्षभित्र कम्प्लिट गर्छौँ। अब र चाहिँ लुम्बिनी गुरुयोजना कम्प्लिट गरिसकेपछि हामी बृहत्तर लुम्बिनी क्षेत्रकै गुरुयोजना एउटा दिगो सस्टेनेबल डेभलपमेन्ट प्लान बनाउनेतर्फ, लङ टर्म प्लान बनाउनेतर्फ लुम्बिनी विकास कोषले चाहिँ अब कार्य चाहिँ सुचारू गरिसकेको अवस्था छ।
जुन पछिल्लो अवस्थामा लुम्बिनीमा अलिकति प्रदूषण पनि बढ्यो भन्ने सुन्नमा आएको थियो, के हो यो खास?
हजुर हजुर, होइन, एकदमै एकदमै
प्रदूषण एकदमै बढ्या हो, तपाईँहरूले के गर्दै हुनुहुन्छ प्रदूषण नियन्त्रणलाई र बढ्नुको कारण के हो?
एकदमै यो चाहिँ एउटा बर्निङ इस्यु हो लुम्बिनीको लागि। अहिले चाहिँ खास गरी चाहिँ अहिले जुन डाटाहरू चाहिँ बजारमा आइरहेको छ त्यो डाटाले चाहिँ लुम्बिनीको प्रदूषण चाहिँ काठमाडौँको रत्न पार्कभन्दा पनि बढी छ भनेर देखाइरहेको छ। र चाहिँ यसमा चाहिँ अस्ति बीबीसीको एउटा न्युज पनि मैले हेरेको थिएँ। तर लुम्बिनी विकास कोषले चाहिँ 2008मा नै जुन युनाइटेड नेसन्सको जो आधिकारिक वातावरण सम्बन्धित युनेप भन्ने संस्था छ त्यसलाई करेस्पोन्डेन्स गरेर हामीले चाहिँ लुम्बिनीको वातावरणमा अलिकति ध्यान दिनु पर्यो भनेर अनुरोध गरेका थियौँ। त्यसपछि उहाँहरूले एउटा मिसन पठाउनु भयो। त्यसपछि हामीले चाहिँ अब नेपालमा अवस्थित आयुसिएन, युनेस्को अनि चाहिँ जुन इसिमोड जस्ता संस्थाहरूसँग समन्वय गरेर जो वातावरण क्षेत्रमा काम गर्छ र चाहिँ department of environment, ministry of इन्भाइरोमेन्टसँग चाहिँ समन्वय गरेर काम थालेका छौँ। मिनिस्ट्री अफ इन्भाइरोमेन्टले पनि एउटा चाहिँ एसेसमेन्ट गरिसकेको छ। हामीले चाहिँ रिक्वेस्ट गरे अनुसार चाहिँ युनेस्को र चाहिँ आयुसिएनले पनि एउटा एसेसमेन्ट गरिसकेको छ। र इसिमोडले त हाम्रो अनुरोधमा चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ जुन मोनिटरिङ स्टेसन इस्टाब्लिस गरिदिइसकेको अवस्था छ। त्यो हुँदाखेरि हामी चाहिँ एकदमै यसलाई चाहिँ भनौँ एकदमै प्राथमिकतामा राखेर यो इस्युजलाई चाहिँ एड्रेस गर्नेतर्फ हामी एकदम सजग छौँ।
लुम्बिनी विकासमा जुन लुम्बिनी क्षेत्रमा प्रदूषण बढ्नुको कारण चाहिँ के थियो खास?
त्यो चाहिँ खास गरी इन्डस्ट्री नै हो। अनि त्यसमा दुईवटा कुरा छ, एउटा ट्रान्सबाउन्ड्री पल्युसन पनि छ, किनभने लुम्बिनीदेखि चाहिँ दक्षिण झन्डै 10 किलोमिटरको क्षेत्रमा चाहिँ अब भनौँ इन्टरनेसनल बोर्डर पर्छ होइन। त्यो इन्टरनेसनल बोर्डरमा पारिपट्टि चाहिँ 800 भन्दा बढी इँटा फ्याक्ट्रीहरू छ अहिलेको लेटेस्ट एसेसमेन्टले देखाएको।
हजुर हजुर।
अनि 22वटा भन्दा बढी चाहिँ सिमेन्ट फ्याक्ट्री, भैरवादेखि तपाईँ लुम्बिनी आउँदाखेरि त्यहाँ देख्नुहुन्छ 22वटा भन्दा बढी सिमेन्ट फ्याक्ट्री र 42वटा भन्दा बढी इँटा फ्याक्ट्रिजहरू छ। अब त्यो फ्याक्ट्रीबाट चाहिँ जुन खालको चाहिँ अब कार्बनहरू उत्सर्जन हुन्छ त्यो त्यसैको कारणले चाहिँ पल्युसन बढेको हो भन्ने अब त्यो सामान्य अध्ययनले पनि देखाइरहेको अवस्था छ।
पर्यटक पनि नबस्ने, जुन लुम्बिनीमा जाने पर्यटकले गएर हेर्ने, भ्रमण गर्ने अनि प्लस पारी गएर बस्ने त्यस्तो प्रावधान छ अरे।
हो, होइन, एकदम यहाँले भन्नुभएको कुरा एकदम जेन्युन हो। त्यो इस्यु हामीले पनि छलफल गरिरहेका छौँ। तर लुम्बिनीको जुन खालको इन्टरनेसनल प्रमोसन भएको छ नि, त्यो प्रमोसन चाहिँ खास गरी लुम्बिनीमा बस्ने जुन खालको विदेशी बिहारहरू छन् उनीहरूले गरिरहेको छ। उनीहरूको चाहिँ भारतमा भएको तिनवटा महत्त्वपूर्ण क्षेत्र बोधगया, सारनाथ र कुशीनगर, त्यहाँ पनि उनीहरूको इन्टरनेसनल मोनास्ट्रिजहरू छ अनि उनीहरूले त्यहाँ मार्फत ल्याउँछ। र खास गरी बुद्धिस्ट सर्किटमा चल्ने भनौँ 90% को हाराहारीको चाहिँ टुर चाहिँ इन्डियन टुर अपरेटरहरूले अपरेट गर्छन्। त्यो हुँदाखेरि उनीहरूले सकेसम्म चाहिँ लुम्बिनीमा चाहिँ हाफ डे टुर गराइरहेको अवस्था छ। तर हामीले चाहिँ लेन्थ अफ स्टे नबढाइकन चाहिँ जुन हामीले चाहिँ जुन कुरा खोजिरहेका छौँ टुरिज्मबाट चाहिँ इकोनोमिक अपलिफ्टमेन्टको कुराहरू गरेका छौँ नेसनको अर्थात् होइन त्यो स्टेटको, त्यो हुँदाखेरि चाहिँ अब त्यसमा चाहिँ हामीले एक्टिभिटिज गर्नका लागि हाम्रै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले एउटा चाहिँ यो South Asia Tourism Infrastructure Development Project भन्ने एडिबी फन्डेड प्रोजेक्ट छ। त्यो अन्तर्गत एउटा चाहिँ टुरिज्म मार्केटिङ प्लान बनाएको छ ग्रेटर लुम्बिनीको। अब त्यसलाई चाहिँ अन गरेर त्यसलाई चाहिँ खास गरी टुरिज्म एन्टरप्रेनरहरूले नै इम्प्लिमेन्ट गर्नु जरुरी छ क्या। एग्रेसिभली अल्टिमेटली इकोनोमिक फाइदा भनेको त एन्टरप्रेनरहरूलाई हो। त्यो हुँदाखेरि उहाँहरूले नै एग्रेसिभ ढङ्गले चाहिँ प्रमोसन गर्नु जरुरी छ। उहाँहरूले एग्रेसिभ ढङ्गले चाहिँ जबसम्म चाहिँ टुरिज्म एक्टिभिटिजको लागि प्रमोसन गर्नुहुन्न नि तबसम्म चाहिँ फाइदा लिन सक्ने अवस्था छैन।
तपाईँहरूको जुन लक्ष्य लुम्बिनी विकासको लक्ष्य भनेको तपाईँको प्रचार गर्नु मात्रै त होइन नि त, यसको पर्यटकहरूलाई त्यहाँ जुन केही दिन राखेर पर्यटकबाट केही फाइदा लिएर पर्यटकको विकास गर्नु पनि त हाम्रो जुन लक्ष्य हो नि ज्ञानेनजी।
होइन, म यहाँको एकदम सम्मानित मिडिया मार्फत म यो जानकारी गराउन चाहन्छु। लुम्बिनी विकास कोषको स्पेसिफिक म्यान्डेट छ। हामीले चाहिँ लुम्बिनी गुरु योजना कार्यान्वयन गर्ने र चाहिँ खास गरी अब पर्यटकहरूको लागि चाहिँ बेसिक जुन पर्यटकीय पूर्वाधारहरू चाहिँ लुम्बिनी विकास कोषले अहिले अब तयार गर्दै गइरहेको अवस्था छ। तर प्रमोसनको ओभरअल काम भनेको त नेपाल पर्यटन बोर्ड छ त्यहाँ होइन, डाइरेक्ट फाइदा अभियसली हामी त एकदमै तयार छौँ।
तपाईँहरूले सहकार्य गर्न सक्नुहुन्न?
तर मैले अघि यहाँलाई पनि भने लुम्बिनी विकास कोषको 90% बजेट त डेभलपमेन्ट एक्टिभिटिजमै जान्छ। अहिले जुन 1978मा तयार भएको गुरु योजना अहिले चाहिँ 2018सम्म पनि कम्प्लिट भएको छैन, 40 वर्षभन्दा बढी भइसक्यो। जुन योजना चाहिँ 1985 भनौँ 1985मा फर्स्ट फेज र 1995मा चाहिँ कम्प्लिट भइसक्नु पर्ने थियो। तर त्यतिखेर जुन खालको चाहिँ संयुक्त राष्ट्रसङ्घमा चाहिँ उथान्त, तत्कालीन संयुक्त राष्ट्रसङ्घको महासचिव उथान्तको पहलमा जुन कमिटी बनेको थियो, International Committee for the Development of Lumbini, त्यो कमिटीले चाहिँ त्यो प्लान चाहिँ बनाइदियो, त्यो कमिटमेन्ट अनुसारको चाहिँ गतिविधिहरू गरेन। त्यतिखेर नेपाल सरकारको जिम्मामा के थियो भने खालि बेसिक पूर्वाधार चाहिँ नेपाल सरकारले सहयोग गरिदिने। जस्तो त्यतिखेर त्यहाँ लुम्बिनी पुग्ने बाटो थिएन, पिउने पानीको व्यवस्था थिएन, टेलिकम्युनिकेसनको कुराहरू थिएन, त्यो चाहिँ सरकारले गर्ने। बाँकी कुराहरूमा चाहिँ अन्तर्राष्ट्रिय सहयोग जुटाउने भन्यो, तर त्यो सहयोग नजुटेको अवस्थाको कारणले गर्दाखेरि त्यो टाइममा इम्प्लिमेन्ट हुन पाएन। त्यही भएर अहिले पनि धेरैले इस्युज उठाइरहेको छ, यो धेरै अगाडि कम्प्लिट हुनुपर्ने प्लान अहिलेसम्म कम्प्लिट गर्नु भएको छैन भन्ने कुराहरू आएको छ। तर सरकारले अहिले एकदमै हामीलाई स्पष्ट निर्देशन दिइसक्नु भएको छ। अहिले हाम्रो वर्तमान माननीय मन्त्रीज्यू एकदमै भिगरसली लाग्नु भएको छ लुम्बिनीको डेभलपमेन्टको लागि, यो मास्टर प्लान कम्प्लिट गर्नका लागि, टुरिज्म प्रमोसनको लागि। त्यो हुँदाखेरि अभियसली अब चाहिँ हामीले अन टाइममै गर्छौँ।
बुद्धिस्ट सर्किटको कुरा के भइरहेछ अहिले?
नेपाल सरकारकै इनिसिएसनमा यो कुरा उठेको हो। नेपाल सरकारको इनिसिएसनमा गत वर्षको बजेटमा चाहिँ लुम्बिनी विकास कोषलाई जिम्मेवारी दिएको थियो।
हजुर
हामीले चाहिँ बुद्धिस्ट सर्किट अफ नेपालको प्लान चाहिँ तयार गरिसकेका छौँ। अब यो प्लानलाई चाहिँ मन्त्रालयले जो नेपाल सरकारले इन्डोर्स गरिसकेपछि हामी चाहिँ टुरिज्म एन्टरप्रेनर खास गरी हामीले त्यसमा चाहिँ 9वटा सर्किटको चाहिँ रेकमेन्डेसन गरेका छौँ। अब हामीले भनेको सबैभन्दा चाहिँ त्यसको एसेट भनेको डकुमेन्टेसन, नेपालभरि छरिएर रहेका जुन चाहिँ बौद्ध सम्पदाहरू छन् नि त्यसको चाहिँ हामीले एकदमै क्लियर डकुमेन्टेसन गरेका छौँ र त्यो डकुमेन्टेसनको आधारमा बेसमा प्रायोरिटीको आधारमा 9वटा चाहिँ सर्किटहरू चाहिँ हामीले चाहिँ रेकमेन्ड गरेका छौँ।
हजुर हजुर हजुर
जस्तो अहिले लुम्बिनी वरिपरि भइरहेको लुम्बिनी बुद्धिस्ट सर्किट होइन, ग्रेटर लुम्बिनी बुद्धिस्ट सर्किट, त्यसपछि ओम माने पद्मे हुँ सर्किट होइन जो चाहिँ कैलाशसम्म जान्छ, त्यसपछि चाहिँ डोल्पा बुद्धिस्ट हेरिटेज सर्किट, अर्को चाहिँ जस्तो लुम्बिनी लोमान्थाङ जस्तो मुस्ताङ होइन, यति ह्युज बुद्धिस्ट हेरिटेजहरू छन् त्यो छ। त्यसपछि हामीले चाहिँ जस्तो Kathmandu valley Buddhist heritage circuit, त्यस्तै चाहिँ भनौँ सेक्रेट केभ अफ मारातिका भनेर जुन खोटाङको हलेसीमा पर्छ त्यसलाई पनि एकदमै प्राथमिकताका साथ सर्किटको रूपमा रेकमेन्ड गरेका छौँ। त्यसपछि जस्तो माउन्ट एभरेस्ट रोलवालिङ सर्किट, त्यस्तै गरी चाहिँ हामीले चाहिँ कञ्चनजङ्घा सर्किट, बुद्धिस्ट सर्किट, गरेर चाहिँ हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका चाहिँ बौद्ध सम्पदाहरूलाई समेट
त्यो सबै लुम्बिनी विकास कोषले नि हेर्ने हो?
होइन, यो चाहिँ खास नेपाल सरकारले लुम्बिनी विकास कोषलाई जिम्मेवारी दिएको हो।
हजुर,
लुम्बिनी विकास कोषले हामीले चाहिँ सम्बन्धित विज्ञहरू हायर गरेर, कन्सल्टेन्सी हायर गरेर त्यसको संयोजक चाहिँ मै नै थिएँ होइन, त्यो बुद्धिस्ट सर्किट अफ नेपाल जुन प्लान बन्यो त्यसको कोअर्डिनेटर हजुर त्यसको चाहिँ मै नै थिएँ।
नेपालभरिका जुन जति छन्।
त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ अब सबमिट गरिसकेका छौँ लुम्बिनी डेभलपमेन्ट ट्रस्टलाई, अफिसलाई। त्यो हुँदाखेरि अब यो चाहिँ इम्प्लिमेन्टेसनको स्टेजमा छ।
भनेपछि नेपालमा बौद्धिक जुन बौद्ध धर्मका मान्छे अथवा अन्यको पनि आस्था रहँदै आएको छ यो क्षेत्रमा।
एकदम एकदम। यसको मूल उद्देश्य भनेको संसारभरि जस्तो UNWTO को चाहिँ एउटा गत वर्षको जुन चाहिँ डाटा छ, झन्डै संसारभरि 300 देखि 330 मिलियन पर्यटकहरू चाहिँ यो विभिन्न धार्मिक ठाउँहरू, विश्वका प्रसिद्ध धार्मिक स्थलहरूमा भ्रमण गरेको देखाएको छ। त्यो हुँदाखेरि हामीले त्यसलाई चाहिँ भनौँ टार्गेट गरेर बढीभन्दा बढी चाहिँ टुरिस्टहरूलाई, खास गरी स्पिरिचुअल र हेरिटेजसँग चाहिँ जसको प्यासन छ ती मान्छेहरूलाई चाहिँ लुम्बिनी ल्याउन सक्यो भने लुम्बिनीबाट चाहिँ अन्य देशको बुद्धिस्ट सर्किट होइन कि नेपालभित्र यति धेरै ह्युज होइन सर्किटहरू छन्, यति धेरै ह्युज हेरिटेजहरू छन्, अब त्यो क्षेत्रको भ्रमण गराउन सक्यो भने अभियसली नेसनले फाइदा लिन्छ। त्यो हिसाबले चाहिँ हामीले त्यो गर्न खोजेको। किनभने जस्तो
जुन धर्मका मान्छेले पनि बौद्ध धर्मप्रति आस्था चाहिँ राख्ने गरेका छन्।
खास गरी शान्तिको कारणले, अहिंसाको कारणले होइन, किनभने बुद्धको मुख्य शिक्षा भनेकै शील, समाधि र प्रज्ञा।
हो, हजुर हजुर
शील, समाधि र प्रज्ञा भनेको जस्तो चाहिँ अब भनौँ त्योसँग त कोही कसैको कन्फ्रन्टेसन छैन, डिबेट छैन, सबैलाई ज्ञान चाहिएको छ होइन, सबैलाई शान्तिमय जीवन भनेको ध्यान चाहिएको छ होइन, अनुशासन भन्ने कुरा त अब शील भन्ने कुरा त सबैभन्दा महत्त्वपूर्ण कुरा हो तसर्थ, किनभने सबैले अल्टिमेटली शान्ति खोजेको छ।
हजुर हजुर। पछिल्लो अवस्थामा जुन लुम्बिनीमा पर्यटकहरू आउने गरेका छन्, सबैभन्दा बढी पर्यटक चाहिँ के का लागि आउँछन् र कुन देशबाट आउँछन् खास?
हजुर, लुम्बिनी आउने पर्यटकहरू भनेको चाहिँ खास गरी तीर्थयात्राकै लागि आउँछन्, स्पिरिचुअल टुरिस्टहरू नै हो, रिलिजियस टुरिस्ट नै हो। र चाहिँ अहिलेसम्म हाम्रो रेकर्डेड डाटामा चाहिँ श्रीलङ्काबाट सबैभन्दा बढी, त्यसपछि थाइल्यान्डबाट, त्यसपछि म्यानमारबाट, यसरी चाहिँ यसको ट्रेन्ड छ होइन। अब अहिले यसरी हामीले डाटाको अध्ययन गर्ने हो भने 2017 को डाटालाई हेर्ने हो भने यहाँ धेरै इस्युजहरू छ। नेपालमा लुम्बिनीमा खास गरी टुरिस्ट नै आउँदैन, इन्डियाको महत्त्वपूर्ण खास बुद्धिस्ट साइडमा बढी टुरिस्ट आउँछ। तर मैले 2017 को डाटालाई चाहिँ एकदम नजिकदेखि निहाल्दाखेरि जस्तो बोधगया भारतको एकदमै चर्चित ठाउँ जहाँ चाहिँ बुद्धले ज्ञान प्राप्त गर्नुभएको थियो, बोधगयामा चाहिँ झन्डै 20 लाखको हाराहारीमा चाहिँ 2017 मा टुरिस्टले भिजिट गरेको छ भने लुम्बिनीमा चाहिँ झन्डै 16 लाखको हाराहारीमा छ। बोधगयामा 2,83,000 समथिङ पासपोर्ट होल्डर विदेशी पर्यटक छ। लुम्बिनीको हकमा चाहिँ 1,45,000 पासपोर्ट होल्डर र 1,55,000 समथिङ चाहिँ भारतीय पर्यटक छ। भारतीयलाई पनि पासपोर्ट होल्डरसँग जोड्ने हो भने त चाहिँ 3 लाखभन्दा बढी हुने भयो। बोधगयाभन्दा चाहिँ बढी विदेशी पर्यटक त लुम्बिनीमा देखिन्छ।
हजुर हजुर।
त्यस्तै सारनाथमा चाहिँ सबैभन्दा बढी झन्डै 4 लाखभन्दा बढी चाहिँ पासपोर्ट होल्डर भिजिटरहरू देखाएको छ भने अन्य चाहिँ गर्दा 14 लाखको हाराहारीमा छ। सबैभन्दा बढी भारतको महत्त्वपूर्ण बुद्धिस्ट सर्किटमध्ये कुशीनगरमा चाहिँ अलिक कम 97,000 समथिङको हाराहारीमा चाहिँ पासपोर्ट होल्डर भिजिटर र बाँकी गर्दा 9 लाख चान्चुन देखिन्छ। त्यो हुँदाखेरि ओभरअल हामीले चाहिँ हेर्दाखेरि चाहिँ लुम्बिनी चाहिँ अहिलेसम्म यो टप, खास गरी बुद्ध
तपाईँले भनेको डाटा आन्तरिक पर्यटक सहित जोडेर हो कि तपाईँको बाह्य पर्यटक?
यो चाहिँ आन्तरिक र बाह्य, आन्तरिक र बाह्य।
हजुर हजुर।
जस्तो मैले भने बोधगयामा चाहिँ सन् 2017मा चाहिँ 20 लाखको हाराहारीमा छ, लुम्बिनीमा 16 लाखको हाराहारीमा छ होइन, अब कुशीनगरमा चाहिँ 9 लाखको हाराहारीमा छ भने सारनाथमा चाहिँ 14 लाखको हाराहारीमा छ। त्यो हुँदाखेरि अब सबै जुन बुद्धसँग सम्बन्धित महत्त्वपूर्ण साइट हो लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर भनेको, जस्तो हाम्रो छिमेकी राष्ट्र भारतको चाहिँ महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले चाहिँ 2014मा चाहिँ नेपालको भ्रमण गर्दा पनि यी सर्किटहरूलाई चाहिँ जोइन्टली डेभलप गर्नु पर्यो होइन, स्पिरिचुअल टुरिज्म प्रोडक्टलाई चाहिँ प्रमोट गर्नु पर्यो भनेर चाहिँ इस्यु उठेको थियो। त्यो हुँदाखेरि एउटा भारत र नेपालको चाहिँ एउटा joint coordination tourism coordination committee भन्ने छ, त्यसले चाहिँ यसलाई इन्डोर्स पनि गरेको छ। त्यसमा बुद्धिस्ट सर्किट पनि परेको छ, त्यसमा रामायण सर्किट पनि परेको छ। त्यो हुँदाखेरि चाहिँ अब नेसनको प्रायोरिटीमा यो कुरा आइसक्यो। आउँदाखेरि चाहिँ अब टुरिज्म चाहिँ व्यवस्थित ढङ्गले चाहिँ बढ्छ होइन। त्यो हुँदाखेरि अब यसको लागि चाहिँ पूर्वाधार थप्ने कुराहरू भनेको त आफ्नो राज्य पक्षको कुरा भयो।
जुन आन्तरिक अथवा बाह्य पर्यटक लुम्बिनी जानलाई के गर्नुपर्छ र उहाँ गएपछि के पाउँछन् उनीहरूले?
हजुर, होइन, लुम्बिनीमा आउने भनेको त्यो रिक्रिएसनल ढङ्गले आउने होइन, त्यहाँ मान्छेको पर्सेप्सन भनेको त्यो शान्ति खोज्न आउने हुन्। त्यो हुँदाखेरि हामीले चाहिँ स्पिरिचुअल एटमोस्फियरलाई चाहिँ इस्टाब्लिस गर्नको लागि एक्टिभिटिजहरू गरेका छौँ, गरिरहेको छौँ। र हामीले चाहिँ सकेसम्म लुम्बिनीमा गएपछि चाहिँ मान्छेहरूले चाहिँ ध्यान गर्नु पर्यो, शान्ति खोज्नु पर्यो, होइन, समाधि ध्यानको बाटो होइन पहिलाउनका लागि उहाँले चाहिँ त्यो पक्का भित्रैदेखि शान्ति फिल गर्ने गतिविधि गर्नु पर्यो। त्यहाँ अझ नेचुरल एक्टिभिटिज पनि गर्न सक्छ लुम्बिनीमा। झन्डै चाहिँ 250 भन्दा बढी थरीका स्पेसिसका चाहिँ बर्डहरू पाइन्छ। अब अस्ति मात्रै हामीले चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिकाले जुन लुम्बिनीमा पाइने जुन सारस पन्छी छ, जो संसारकै टलेस्ट फ्लाइङ बर्ड पनि हो, त्यसलाई चाहिँ नगर पन्छीको रूपमा घोषणा गरेको छ, होइन। त्यस्तै चाहिँ इन्टरनेसनल बर्ड लाइफ एसोसिएसनले चाहिँ इन्टरनेसनल इम्पोर्टेन्ट बर्ड एरिया भनेर डिक्लेयर गरेको छ। त्यो पनि युनेस्कोले चाहिँ लुम्बिनीलाई वर्ल्ड हेरिटेजमा चाहिँ इन्सक्राइब गरे जस्तै बर्ड लाइफ इन्टरनेसनलले पनि त्यसलाई डिक्लेयर गरेको छ। दुईवटा महत्त्वपूर्ण छ। अझ त्योभन्दा नजिक हाम्रो रामसार क्षेत्र छ, उहाँ चाहिँ जगदीशपुर ताल होइन, कपिलवस्तुमा। त्यो हुँदाखेरि अब त्यहाँ मुख्य कुरा लेन्थ अफ स्टे बढाउन सक्ने थुप्रै गतिविधिहरू छन्, भिलेज ट्रेलको कुराहरू छन्, होइन, होमस्टेका कुराहरू छन्। अब कम्युनिटीसँग लिङ्केज गराउँदै एक्टिभिटिजहरू चाहिँ इन्हान्स गर्नु पर्यो, होइन। अनि हामीले चाहिँ त्यसलाई फ्लड गरेपछि न चाहिँ टुरिस्टहरूले पनि मुख्य कुरा चाहिँ मैले देखेको चाहिँ ल्याक अफ प्रमोसन के, हामीले प्रपर प्रमोसनै गर्न सकेको छैनौँ। लुम्बिनी विकास कोष डेभलपमेन्ट एक्टिभिटिजमै अहिलेसम्म ह्याङ भइरहेको अवस्था छ। अब यो ओभरअल नेपालको चाहिँ पर्यटकीय उपजहरू, पर्यटकीय सम्पदाहरूको चाहिँ प्रमोसन गर्ने काम नेपाल पर्यटन बोर्डको हो। पर्यटन बोर्डले आफ्नो ढङ्गले गरिरहेको छ, तर जति गर्नुपर्ने हो त्यति चाहिँ गरिरहेको छ जस्तो मलाई लाग्दैन।
र अन्त्यमा कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी, र अन्त्यमा तपाईँले आम पर्यटक जुन लुम्बिनी भ्रमण गर्न चाहन्छन्, साथै लुम्बिनीप्रति केही जुन भ्रमपूर्ण समाचारले पनि उनीहरूलाई प्रभाव पारिरहेछ, केही भन्न चाहनुहुन्छ उनीहरूलाई?
हजुर, होइन, अब लुम्बिनीप्रति कोही कसैको भ्रम छैन। लुम्बिनी सन् 1997मा विश्व सम्पदामा सूचीकृत भइसकेपछि, युनाइटेड नेसन्सले इन्डोर्स गरिसकेपछि यो एकदमै एकदमै क्लियर छ। किनभने मैले धेरै भारतको चाहिँ डिप्लोमेटिक लेभलका चाहिँ देखि लिएर धेरै विज्ञहरूसँग, धेरै प्रोफेसरहरूसँग पनि यसको बारेमा चाहिँ छलफल गरिसकेको छु। उहाँहरू कोही कसैले पनि अब चाहिँ लुम्बिनी भारतमा पर्छ या चाहिँ बुद्ध भारतमा जन्मेको भनेर भनेको मैले चाहिँ यता कता कहीँ सुनेकै छैन। उहाँहरूले हामीले उठाएको इस्युलाई जहाँ पनि सपोर्ट गरेकै छ। खास गरी इन्टरनेसनल एकाडेमिक फोरममा चाहिँ जुन लुम्बिनी वर्ल्ड हेरिटेज साइटको बारेमा जुन इस्युजहरू उठ्छ त्यतिखेर उहाँहरूले सपोर्ट गरिरहेको छ। तर मेरो चाहिँ अब हार्दिक अनुरोध खास गरी चाहिँ नेपालको सम्पूर्ण आम नागरिकहरूलाई होइन, जो लुम्बिनीप्रति चाहिँ एकदमै उहाँहरूको चाहिँ एउटा प्यासन छ, लुम्बिनी चाहिँ वेल प्रिजर्भ होस्, होइन, आकर्षण खास गरी यो त रहनु पऱ्यो नि, यो धरोहर त यतिकै रहनु पऱ्यो नि आउने जेनेरेसनको लागि पनि, होइन।
आकर्षण छ।
अहिले नै त्यसलाई डिज्नील्यान्ड बनाएर डेभलप गर्ने होइन कि त्यहाँ डिज्नील्यान्डको जस्तो एक्टिभिटिज खोज्ने होइन। लुम्बिनी आउनुहोस्, लुम्बिनी भ्रमण गर्नुहोस्, समय छुटाउनुहोस् र लुम्बिनीमा चाहिँ अल्टिमेटली शान्तिको खोजीको लागि चाहिँ आउनुहोस्। लुम्बिनीमा आएर तपाईँले फिल गर्ने हो कि चाहिँ त्यहाँ चाहिँ पक्का बुद्ध जन्मेको रहेछ, बुद्ध नेपालको सपुत होइन, नेपालको धरोहर। त्यो हुँदाखेरि चाहिँ उहाँको जुन खालको शिक्षा छ त्यसलाई चाहिँ पालना पनि गरिदिनु भयो भने अझ सबै ठाउँमा राम्रो हुन्छ।
यहाँसम्म आएर आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, हार्दिक धन्यवाद। मलाई पनि यो अवसर दिनुभयो, खास गरी प्राइम टिभीलाई म धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो ज्ञानेन राई, जो लुम्बिनी विकास कोषका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो। उहाँसँग आज हामीले पछिल्लो अवस्थाको लुम्बिनी विकासमा के भइरहेको छ, लुम्बिनी विकासले अबका दिनमा के गरिरहेको छ, यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम प्राइम कर्पोरेटको समय पनि सकिसकेको छ। पुनः हामी प्राइम कर्पोरेट लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने म दिपेश घिमिरे पनि बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते।